हिजो बिहारले अचानक बिजुली नदिँदा समस्या भएको हो। आज राति 12 बजेदेखि समाधान हुन्छ, कुलमान घिसिङको भनाई। तनहुँ घटनामा गायक कमल खत्रीको बयान, पल कति बेला आएर सुते थाहा पाइन। सलमान खानसँगको भिडियो कन्फरेन्समा मन्त्री आलेले भने हम बहुत खुस हुआ। मल्ल एन्ड मल्ल ब्रोकरलाई धितोपत्र बोर्डले गर्यो कारबाही। उपकार लघुवित्तले पायो आइपिओ निष्कासन अनुमति। विप्लवको दल चुनावमा सामेल नहुने, सशस्त्र गतिविधिको धम्की दिने। चुनावमा काङ्ग्रेस, एमाले र माओवादी पैसा खानोस्, भोट राप्रपालाई हाल्नुहोस्, ज्ञानेन्द्र शाहीको भनाई। विमानस्थलमा आफन्त कुर्न आउनेले 100 तिर्नुपर्ने, के भन्छन् कुरुवाहरू? चुनावमा काङ्ग्रेस, एमाले र माओवादीको पैसा खानोस्, भोट राप्रपालाई हाल्नुहोस्, ज्ञानेन्द्र शाहीको भनाई। एसईई दिनका लागि 14 वर्ष पुग्नुपर्ने बाध्यता हट्यो। रेलवे अध्यादेश, रेल दुर्घटनामा मृत्यु भएका परिवारलाई 7 लाखसम्म क्षतिपूर्ति। म्यादी प्रहरीमा भर्ना हुन 3 दिनमा 1.5 लाखले दिए आवेदन। भारतमा बढ्यो पेट्रोल, डिजल र ग्यासको मूल्य नेपालमा पनि बढ्ने। केपी ओलीका अपराधहरू लिएर जनतामा जानुपर्छ, माधव नेपालको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पल काण्डको प्रसङ्ग। पल शाह बलात्कारमा मुछिएको तनहुँ घटनामा गायक कमल खत्रीसँग पनि प्रहरीले बयान लिएको छ। बलात्कार भएको भनिएको दिन पलले आफू खत्रीसँग सुतेको बताएका छन्। घटनाबारे के भन्छन् त खत्री, यस्तो छ उनको बयान। म विगतदेखि कलाकारिता गायन क्षेत्रमा रहेको र पीडित तथा प्रतिवादी पनि कलाकारिता क्षेत्रमा काम गर्ने हुँदा चिनजान भएको हो। मैले रचना गरी सङ्गीत दिई म आफैले गाएको फिका फिका बोलको गीतको म्युजिक भिडियोको मोडलको भूमिकामा रहेका प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह समेतको सुटिङको टोली काठमाडौँबाट मिति 2078 1 13 गते पोखरा गई सुटिङ गरी बाँकी भागको सुटिङ गर्न प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 4 दोलेगौडा बस्ने प्रदीप थापासँग फोन सम्पर्क गरी दोलेगौडामा सुटिङ गर्ने भनी हामी सुटिङ टोली पोखराबाट दोलेगौडा आउने तर्खरमा रहँदा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले फोनमा कुरा गर्दै गरेको आफ्नो मोबाइल मलाई दिई पीडितसँग कुरा गर्नु भनेकाले र पीडितले भोलिबाट कास्कीमा लकडाउन हुने भयो, म पनि तपाईँहरूसँगै काठमाडौँ जान्छु भनेकीले पीडित सहितको सुटिङ टोली साँझ मिति 2078 1 14 गते साँझ पीडित नाबालिका प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह, जुरी ठाकुर र म समेत 4 जना प्रदीप थापाको घरमा बास बस्ने क्रममा घरधनी प्रदीप थापाले पीडित नाबालिगलाई छुट्टै कोठामा, प्रतिवादी र मलाई एउटा कोठामा तथा जुरी ठाकुरलाई हलमा सुत्ने व्यवस्था गरिदिएकाले सबैजना सँगै खाना खाई म राति अन्दाजी 11:30 बजेतिर कोठामा गई सुतेको थिएँ। प्रतिवादी राति कति बेला आएर मसँग सुते मैले थाहा पाइनँ, उनले बयानमा भनेका छन्। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली आपूर्तिमा देखिएको समस्या बुधबार राति 12 बजेदेखि समाधान हुने बताएका छन्। सेतो पार्टीसँग कुराकानी गर्दै घिसिङले मङ्गलबार राति अचानक भारतको बिहारबाट बिजुली आउन रोकिएपछि बुधबार बिहान केही औद्योगिक क्षेत्रमा बिजुली कम आपूर्ति भएको बताएका छन्। प्राधिकरणले अहिले दैनिक 350 देखि 400 मेगावाटसम्म बिजुली भारतबाट किनिरहेको छ। पछिल्लो समय भारतमा कोइलाको अभावले पावर प्लान्टले बिजुली उत्पादन गर्न नसक्दा खुला बजारमा बिजुलीको भाउ 5 गुणासम्म बढेको छ। खुला बजारबाट बिजुली आयात गर्न एनटिपी विद्युत व्यापार निगम लिमिटेडसँग दैनिक 150 र पिटिसी इन्डियासँग 75 मेगावाट बिजुली किन्न नेपालले एक वर्षको सम्झौता गरेको थियो। सम्झौता जुनमा सकिने भए पनि रुसले युक्रेनमाथि फेब्रुअरी 24 आक्रमण गरेपछि उक्त सम्झौता बमोजिम फिक्स्ड मूल्यमा नेपालले बिजुली पाउन सकेन। त्यसपछि नेपालले खुला बजारबाट बिजुली किनिरहेको थियो। भारतको खुला बजारमा 15-15 मिनटमा बिजुलीको मूल्य निर्धारण हुन्छ। त्यसैगरी अब अर्को समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चुनावमा सहभागी नहुने भएको छ। उनले संसदीय व्यवस्था र संविधान स्वीकार गरी दल दर्ता गराएर चुनावमा सामेल हुने कल्पना पनि नगर्न भनेको छ। कपिलवस्तुमा विप्लवको दलको बैठक चलिरहँदा उक्त दलको मुखपत्र इरातो खबरले सम्पादकीय मार्फत चुनावमा सामेल नहुने स्पष्ट पारेको हो। सम्पादकीयमा भनिएको छ, नेपाल कम्युनिस्ट पार्टी देश, जनता र क्रान्तिको भविष्य खाडलमा हालेर यो असफल र बदनाम संसदीय व्यवस्था र त्यसको संविधान स्वीकार गरी दल दर्ता गराएर संसदीय असफल बदनाम संसदीय व्यवस्था र देशको संविधान स्वीकार्य गरी दल दर्ता गराएर संसदीय व्यवस्थामै विलय हुने गरी चुनावमा सामेल हुन्छ र आफ्नो क्रान्तिकारी विरासत समाप्त पार्ने ध्वंसात्मक निर्णय गरेर फर्कन्छ भन्ने कल्पना पनि गर्नु राम्रो हुन्छ। यद्यपि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीभित्र चुनावमा जाने विषय उठेको स्वीकारिएको छ। उक्त दलको बैठक चलिरहँदा चुनावमा सहभागी हुने विषय उठेको चर्चा चलिरहँदा सम्पादकीय मार्फत आधिकारिक धारणा आएको छ। यसअघि विप्लवले रातो खबरमा लेख मार्फत सशस्त्र क्रान्ति गर्न लेखेका थिए। उनले सशस्त्र क्रान्तिको आवश्यकता रहेको भन्दै प्रचण्ड, बाबुराम र भट्टराईको जीवनकालमा सशस्त्र क्रान्ति गरेर देखाउने उल्लेख समेत गरेका थिए। त्यसैगरी अब ज्ञानेन्द्र शाहीको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले चुनावमा काङ्ग्रेस, एमाले र माओवादीको पैसा खाएर राप्रपालाई भोट हाल्न अनुरोध गरेका छन्। उनले भने, चुनावमा काङ्ग्रेस र कम्युनिस्टहरूले पैसा बाँड्छन्, तिनीहरूसँग पैसा जति सकिन्छ टन्नै पैसा छ, त्यही भएर तिनीहरूको पैसा मजाले लिने, 10-10 जनाको ग्रुप बनाउने, 20-20 जनाको ग्रुप बनाउने, 20-20 जनाको गर्दाखेरि 1 लाख रुपियाँ दिन्छ भने 40 जना बनाएर 2 लाख रुपियाँ असुल्ने, तर भोट राप्रपा पार्टीलाई हाल्ने। त्यसका लागि तपाईँलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी गाउँपालिकाबाट खडा हुने वडा सदस्य होस् वा अध्यक्ष, अर्थात् यहाँको नगरपालिकाको अध्यक्षलाई मेरो अनुरोध छ, तपाईँ 100 पैसा खर्च गरेर चुनावमा जाने होइन, बरु चुनाव हारे हारिन्छ, किनकि सुशासन जिन्दगीभर राजनीतिमा कायम हुन्छ। त्यसले 10 वर्ष पछाडि यसको होबेट गर्नुहोस्। सबैलाई भन्न चाहन्छु, अहिलेका नेताहरूले एउटा कुरा सोचेछन्, यी नेताहरूलाई म भन्न चाहन्छु कि केही व्यक्तिहरूलाई केही समय र केही व्यक्तिलाई सधैँभरि आफ्नो दास बनाउन सक्छौ, तर सबै व्यक्ति सधैँ दास हुँदैनन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो लहर सुरु गरेको छ, उनले भनेका छन्। त्यसै गरी अब ग्यास पेट्रोल बढेको प्रसङ्ग। भारतमा 4 महिनादेखि 4 महिनापछि पेट्रोल, डिजल र खाना पकाउने ग्यासको मूल्य वृद्धि भएको छ। भारतबाट नेपालमा इन्धन आयात हुने भएकाले त्यसको असर नेपालमा पनि पर्ने अनुमान छ। भारत 5 राज्यमा विधानसभा निर्वाचन सकिए लगत्तै मूल्य वृद्धि गरिएपछि संसददेखि सामाजिक सञ्जालसम्म सरकारको विरोध भइरहेको छ। राज्यसभा र लोकसभा सदस्यहरूले सोमबारको बैठकमा हङ्गामा गरेपछि बीचमै बैठक स्थगित गर्नु परेको थियो। रुसबाट छुटमा इन्धन किनेपछि किन मूल्य बढाउनु पर्यो भन्दै सांसदहरूले सरकारलाई प्रश्न समेत गरेका छन्। भारतीय काङ्ग्रेस आईका अध्यक्ष राहुल गान्धीले अब सन् 2023मा काङ्ग्रेस सत्तामा फर्किने भविष्यवाणी नै गरेका छन्। भारत सरकारले मंगलबारदेखि लागू हुने गरी पेट्रोल र डिजेलमा 80 पैसा प्रति लिटरको दरले मूल्य बढाएको छ। यसैगरी खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 50 रुपियाँ बढाइएको छ। हरेक 15-15 दिनमा भारतले पठाएको मूल्य अनुसार नेपालमा पनि इन्धनको मूल्य समायोजन हुने भएकाले त्यसको असर नेपालमा पनि पर्ने गरेको छ। त्यसैगरी अब अर्को समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्त लिन आउनेले आवागमन कक्षमा बसे बापत शुल्क तिर्नु परेपछि अहिले त्यसको आलोचना भइरहेको छ। नयाँ आगमन कक्षको सञ्चालनको जिम्मा पाएको आइएमएस ग्रुपले आगमन कक्षमा बस्न चाहनेका लागि 50 र 100 रुपियाँ शुल्क तोकेको छ, जसमा सुपरियर कक्षका लागि 50 र डिलक्स कक्षका लागि 100 रुपियाँ शुल्क तोकिदिएको छ। सरकारले आइएमएस ग्रुपलाई 30 वर्षका लागि नयाँ आगमन कक्ष सञ्चालनको जिम्मा दिएको हो। सोही अनुसार ग्रुपले आगमन कक्ष सञ्चालनको नाममा आफन्त कुर्न आउनेका लागि शुल्क लिन सुरु गरेको हो, तर सो कुरा गलत रहेको विमानस्थलमा आउने सर्वसाधारणहरूको धारणा रहेको छ। त्यसैगरी अर्को समाचार। रेल सम्बन्धी अध्यादेश पुनः जारी भएसँगै जयनगर जनकपुरसम्म रेल सञ्चालनको बाटो खुलेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गरेपछि रेल सेवा सञ्चालनको तयारी गरिएको हो। संसद अधिवेशन अन्त्य भएसँगै सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले मंगलबार पुनः रेलवे अध्यादेश जारी गरेपछि रेल सञ्चालन गर्ने बाटो खुलेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताएका छन्। रेलवे अध्यादेश जारी भइसकेकाले अबको केही दिनभित्रै रेल सेवा उद्घाटनको मिति तय हुने पनि उनले बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्ने तयारी भइरहेको महाप्रबन्धक झाले बताएका छन्। त्यसैगरी रेल दुर्घटनाबाट मृत्यु भएमा मृतकका परिवारलाई सरकारले झन्डै 7 लाख रुपियाँसम्म क्षतिपूर्ति पाउने व्यवस्था समेत गरेको छ।
त्यसै गरी अब अर्को समाचार, सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई दिनका लागि 14 वर्ष पुग्नुपर्ने बाध्यता हटाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गएको मन्त्री स्तरीय निर्णयबाट एसईईका लागि रहेको 14 वर्षको उमेरको थ्रेसहोल्ड हटाएको र त्यसको सूचना प्राप्त भएर कार्यान्वयनमा गएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। अरू देशमा रहेको व्यवस्था र नेपालमा कतिपय विद्यार्थीहरू 14 वर्ष अघि नै कक्षा 10मा पुग्ने कम सुरु भएकाले कक्षा 10 को वार्षिक परीक्षामा रहेको उमेर हद हटाएको उहाँले बताउनुभयो। बालबालिकाको वृद्धि विकासको दृष्टिले 5 वर्ष पुगेपछि मात्रै विद्यालयमा भर्ना गर्नु ठिक हुने, तर कतिपय बालबालिकाले केही कक्षा नपढी माथिल्लो कक्षामा जान सक्ने अवस्था हुने भएकाले उमेरको हद हटाउनु उपयुक्त देखिएको शर्माको भनाइरहेको छ। त्यसै गरी अब सलमान खानको प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले चर्चित भारतीय बलिउड अभिनेता सलमान खानसँग भर्चुअल संवाद गरेका छन्। भर्चुअल संवाद कार्यक्रममा मन्त्री आलेले सलमानलाई नेपालमा स्वागत गर्न आतुर रहेको बताएका छन्। कोरोना महामारीका कारण नेपालको पर्यटन क्षेत्रमा असर परेको भन्दै अब सबै सामान्य भएको उनको भनाइ थियो। हिन्दीमा बोल्दै मन्त्री आलेले भने, सलमान जी आपसे मिलके हम बहुत खुश हुआ, हम आपको स्वागत करने के लिए आतुर है। जवाबमा सलमानले समय मिलाएर आफू सगरमाथा चढ्ने बताएका छन्। तपाईलाई म विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि आउन अनुरोध गर्दछु। यदि तपाईँको समय मिल्यो भने म तपाईँलाई हेलिकप्टर मार्फत सरकारको आरोहण गराउन चाहन्छु। यसमा तपाईँले सहयोग गर्नु पर्यो, मन्त्री आलेले भनेका छन्। त्यसै गरी अब अर्को समाचार, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न आग्रह गरेका छन्। बुधबार काठमाडौँमा आएको पार्टीको बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकमा बोल्दै अध्यक्ष नेपालले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न आग्रह गरेका हुन्। उनले आफ्नो शक्ति बलियो भए मात्र अरूसँगको तालमेल अर्थ रहने भन्दै आफ्नो स्थिति कमजोर भएको बेलामा अनावश्यक कुरा सोच्न नहुने बताए। अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनमा समाज र पार्टीले चिनेको मान्छेलाई मात्रै उम्मेदवारीमा उठाउनु पर्ने बताए। हामी सबैले ध्यानमा राख्नुपर्ने कुरा के हो भने आफ्नो शक्ति बलियो भयो भने मात्र अरूसँगको तालमेलको कुनै अर्थ रहन्छ। अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्नुहोस्। हाम्रो शक्तिको जगमा उभिएर नै अरूको सहयोग लिएर जित्ने कुरा सोच्न सकिन्छ। त्यसै गरी अब म्यादी प्रहरी भर्नाको पछिल्लो अपडेट। आगामी वैशाख 30 गते हुन थालेको स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी बन्न 3 दिनमा 1.5 लाख जनाले आवेदन दिएका छन्। देशभरका 77वटै जिल्ला प्रहरी कार्यालय मार्फत आइतबार, सोमबार र मङ्गलबार मात्रै 1,39,759 जनाले दरखास्त दिएको केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले अनलाइन खबरलाई बताएका छन्। पहिलो दिन आइतबार 30,299, सोमबार 52,299 र मङ्गलबार 57,161 जनाले आवेदन दिएको उनले बताए। बुधबारको विवरण आइसकेको छैन। प्रहरीले 1 लाख म्यादी प्रहरीका लागि दरखास्त दिन माग गरेको छ। एक सातासम्म म्यादी प्रहरी बन्न आवेदन दिन सकिनेछ। यसपटक म्यादी प्रहरीले नेपाल प्रहरीको मातहतमा रही 40 दिन खटिनेछन्। छनौट समितिले आवेदनहरूबाट योग्य व्यक्ति छानेपछि एक साता तालिम दिइनेछ, त्यसपछि उनीहरूलाई काममा खटाइनेछ। म्यादी प्रहरी छनौटका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 6 सदस्यीय समिति बनाइएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हामीसँगै जोडिनुहोला भन्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोष कठायत पनि ओझलिन्छु। नमस्कार।